नमस्ते सबैजनालाई। अहिले हामी ओसाका क्यासल पार्कमा छौँ। एकदमै गर्मी छ तैपनि यहाँ घुम्न आएका छौँ। यहाँ देखिने राम्रा दृश्यहरू हामी पनि हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। कतै नजानुहोला।
ल यहाँ चाहिँ ड्रोन उडाउन चाहिँ नपाउनु है। कोरोनाले गर्दा हो क्या अरे मान्छेहरू खासै छैन रहेछ चाहिँ। कति राम्रोसँग गाह्रो लाएर छ है ल यहाँ ढुङ्गाले। ल हेर्नुहोस् है, मजाले ढुङ्गाले गाह्रो लाएर देख्नु भएन ल। यहाँ ढुङ्गा बालेको है, पुरै चारैतिरबाट पोखरी रहेछ है। पोखरीको बिचमा चाहिँ यहाँ चाहिँ छिर्ने ठाउँ रहेछ है। गर्मीको समयमा चाहिँ शीतल हुन्न, त्यही भएर ठिक्क हुन्न रहेछ। क्यास्टल नजिकको पत्र पत्र हुन्न चाहिँ यहाँ नि। हो देख्यो त क्यास्टल। अघि जस्तै पोखरी त फेरि यो भित्र पनि रहेछ है। कोरोनाको बेलामा चाहिँ सही हुने रहेछ। कहाँ? अब यसो पनि चढ्नु पाउँछ र अहिले। कस्तो लाग्यो आज? राम्रो
भइरहेछ, हावा चलिरहेछ। त्यता झन् ठुलो घना जङ्गल पो रहेछ।
कता
त्यो उस्तै उस्तै बोर्ड छ त्यो।
फलफुल हो जस्तो लाग्यो मलाई। आजकल अनि कोरोना बेलामा निक्ल्यो भन्दाखेरि है कत्रो ठुलो स्पेस हो यो है। आमामामा।
पुरै पार्क।
ए पार्क मन्दिर, मन्दिर हो तिर अरे।
त्यहाँभित्रको जाने हो र?
नजाने यतापट्टि त जान्न त। जापानमा मन्दिर र त्यो भन्दा केही हुँदैन है।
तर राम्रै हो। अनि आउँछ
कहाँ रहेछ खै धारा? गर्मी भयो।
खाने होइन साह्रै।
ग्रिन टी खानु, ग्रिन टी।
चोरी छैन होला। कति शीतल हो एकदम। ओ यहीँ अगाडि छ क्यासल चाहिँ। सायद आजकल कोरोनाले गर्दा मान्छे नभएर होला, झार उम्रिसकेको छ यता। ठिकै ओसाका हेर्ने हो भने चाहिँ यहाँ आउनुपर्ने छ ल। त्यसले यसरी हात टप्प पुसिन्छ।
ओनिगिरी।
बिहान चाँडै खाएको भएर अलि हल्का भोक लाग्यो, त्यो यहाँ ल्याएर खाँदा चाहिँ अलिक कन्भिनियन्ट, यहाँ ल्याएर खानु चाहिँ पोटेटो चिप्स 飲み物はこちらこちら।
मैले खाएँ।
कति आनन्द क्या यसो बाहिर हेर्दै लाग्छ। खै हो लास्ट मिठो ल। कति शीतल क्या। ということで
के हो त यो कस्तो दियो भने?
लास्टमा तपाईँहरू पनि यसरी ल्याएर खाँदा कसो होला। क्यासलमा अगाडि आइपुगेका छौँ।
ए भिडियोमै बनाएर हिँड्छ अनि।
यो अगाडितिरको भ्यू। ल यो क्यासलमा चाहिँ अलिक ढिलो भएको भएर जान पाएनौँ। खास टाइम चाहिँ 9 बजीबाट 5 बजीसम्म रहेछ। अलिकति ढिलो भएको भएर आज चाहिँ जान पाएनौँ, तर नेक्स्ट टाइम आउने भनेर चाहिँ फर्किन लागेका छौँ हामी। ओ क्या दामी हो पछाडिको भ्यू, साँच्चीकै कति राम्रो हो यो। अहिले देखिरहनु भएको चाहिँ क्यासल वरिपरिको भ्यू हो। हेर्नुहोस् है, अलिकति वरिपरि चाहिँ पोखरी, पोखरीको बिचमा चाहिँ डाँडा बनाएको रहेछ। यो डाँडाबाट चाहिँ ओसाकाको भ्यू त नभनौँ, तर वरिपरि देखिने दृश्यहरू सबै देखिने रहेछ।
अलिकति क्लियर नदेखेको पनि सक्छ है। ल हेर्नुहोस् न वरिपरि। कस्तो लागिरहेछ?
कसलाई? मलाई?
अँ, को छ र अरू तिमी भन्दा? म त्यो ढुङ्गाले सोधेँ होइन, माटोले सोधेँ होइन, त्यो परको बिल्डिङले सोधेँ होइन।
रमाइलो लागिरहेको छ। अफकोर्स यस्तो राम्रो राम्रो ठाउँमा आएपछि रमाइलो भइहाल्छ नि।
ल अब हामी चाहिँ सोह्रो सोह्रो चाहिँ यो क्यासल पार्कलाई अन्त्य गर्दै अर्को ठाउँतिर जाँदैछु। कस्तो लाग्यो तिमीलाई? ल केही भन्नु छ दुई चार शब्द?
रमाइलो लाग्यो, रमाइलो लाग्यो।
हँ, रमाइलो लाग्यो?
एकदम ठुलो रहेछ तर भित्र जान चाहिँ पाइएन कासलभित्र चाहिँ, तर पनि रमाइलो लाग्यो।
अँ अँ ल अब यो भिडियो हेरेपछि कमेन्ट, सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नभुल्नु होला है।
Bye bye.
Bye bye.